ल, म्युजिकल चेयर सुरु भयो। विनर्सहरूलाई गिफ्ट पनि छ। Come here. Oh, last of winner, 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 winner. ल।
ल, ओके। ल, गुड बोय, गुड बोय। सिकाउनु पऱ्यो। ल, फेरि फेरि तपाईँलाई नमस्ते है, सबैलाई welcome. तपाईँहरू आज चाहिँ चुनवानको यो रिक्रिएसन सेन्टरमा आउनु भएको छ, तर ठाउँको नाम चुनवान भयो भने पनि यसको नाम चाहिँ फरक छ, होइन? अनि हामी पछि पछि आउनु पायो भने चाहिँ त्यही बसबाट आउँछ। खास यो चिन्न पऱ्यो भनेको झर्न जान्नलाई मात्रै हो, अदरवाइज त्यो प्रब्लम चाहिँ यसको नाम याद गर्नु जरुरी छैन, तर झर्ने कहाँ भनेको थाहा पाउनु पऱ्यो नि। म तपाईँलाई किन कुरेको भन्दा आउन नपाएर होइन, कहाँ झर्ने भनेर भने फेरि मिनी बस घुमाइ घुमाइ पैसा तिरेतिर होला भनेर पऱ्यो, होइन? र आज चाहिँ हामी 19 जनाको बुकिङ छ, होइन? तर फर्चुनेटली अहिले थोरै कुराहरू चाहिँ आज एकदम फुल बुक भएको भएर एकैछिन हाम्रो रुम छैन। पहिला बाहिरै लन्च खानुपर्छ अलिक गर्मीमा, पसिना पनि काढ, होइन? त्यसपछि अनि रुममा जाने, त्यसपछि रुममा उस गरेपछि त्यसपछि फेरि एकछिन रुम छोड्नुपर्छ, फेरि रुम छोडेपछि हामी भित्र एक्टिभिटिजहरू गरौँला, होइन? अनि बच्चाहरूसँग के गर्ने त्यो सल्लाह गरौँला। र यो सानो के गरेको 2 मिनट भन्दा चाहिँ परिचय कार्यक्रम, तपाईँहरू आउनुभयो, कता आएको कता आएको, होइन? अनि चिन्नु पनि पऱ्यो, होइन? ओके, मेरो नाम चाहिँ हेम थापा हो, म हेम मगर हो। म चाहिँ एमवेमा काम गरेको लगभग लगभग 6 वर्ष भयो, फुल टाइम काम गर्छु। र हामीले चाहिँ एउटा रिफ्रेसमेन्ट गरौँ न, फ्यामिली रिफ्रेसमेन्ट भनेर चाहिँ सबैजनाको कतिले भ्याउँछौँ भनेको। खास हामी 30 जना जतिको कोटा गरेको थियौँ, तर अब घट्दा घट्दै घट्न तपाईँहरू घट्नु भएन, पछि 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 आउनु भएन, थुप्रै मान्छे पछि होइन, अघि अघि आउने भनेको अघि अघि बाङ्गेतिर जानुभएछ। एकदमै thank you very much. मेरो नाम चाहिँ हेम भयो, होइन? हामी यसरी परिचय गर्छौँ, आफूलाई फेरि बोलाउनु ल। हजुर।
नमस्ते सबैजनालाई, म नुरेन्द्र राई, मेरो अपलाइन चाहिँ माया दिदी।
नमस्ते, मेरो नाम चाहिँ पुनम लिम्बू हो। म चाहिँ बिजु दिदीको अनि माया दिदीबाट अब यसो चिनजान भएर फ्यामिलीसँग, बच्चाहरूको पनि समर भ्याकेसन थियो, त्यो भएर चाहिँ आएको, जोइन गरेको।
सबैजना नानी बाबुहरूलाई मेरो नमस्ते। हाम्रो एमवेको आज ग्रुपहरूले आज यहाँ रमाइलो गर्नु ल्याउनु भएकोमा मलाई पनि धेरै नयाँ ठाउँमा आउनु भएकोले धेरै खुसी भएँ, होइन? अब एमवे भनेको त सबै उहाँ अग्रजहरूले बताइसक्नुभयो, मेरो अपलाइन मेरै छोरी हो, उहाँ सरहरू नै हो। अब धेरै टाइम नलिउँ होला, यति नै भन्दै म अन्त्य गर्छु।
नमस्ते, मेरो नाम चाहिँ मेघा राई हो।
अब हामी पनि फ्यामिलीसँगै आएको।
नमस्ते, मेरो नाम चाहिँ दीपक हो। अनि म चाहिँ पुनमलाई, दिदी हामी यता आउटिङ जाँदैछौँ होइन, तपाईँ पनि आउनु चाहनुहुन्छ भने, अनि म पनि घरमा बोर भइरहेको थिएँ बच्चासँग, अनि मैले पनि ल जाऊँ त नि भनेर आएको। अनि पुनमको फ्यामिली।
नमस्ते, मेरो नाम चाहिँ सोनी लिम्बू हो। म चाहिँ दिदीहरूसँग आएको।
दाइको यता ए।
नमस्ते यहाँहरू सबैलाई। मेरो नाम चाहिँ लक्ष्मण थापा। पछिल्लो 6 वर्षदेखि उहाँ र म सँगै त्यही यात्रामा छौँ। नाता भनेको एउटा रगतको हुन्छ, एउटा भावनाको नाता हुन्छ। त्यही मेसोमा चाहिँ हामी भेटघाट भयौँ। 14 अञ्चल 76 जिल्लाका मान्छेहरू भेटघाट हुँदै गर्दाखेरि सधैँ स्ट्रेसपूर्ण लाइफ बिताइरहेका छौँ हामीले हङकङमा, होइन? बच्चा, घर, परिवार, काम भन्दै गर्दाखेरि कहिलेकाहीँ हल्का हामी चाहिँ एउटा रिक्रिएसन गर्नुपर्छ भन्ने सोच राख्दै गर्दा हङकङ गभर्मेन्टले व्यवस्था गरेको यस्तो ठाउँहरू 5-6 वटा छन्। त्यसमा सबभन्दा नजिक आउन जानको लागि चाहिँ सुविधा भएको ठाउँ र प्रकृतिदेखि एकदमै नजिक भएको जस्तो हामीलाई फिल हुने। एट the same time हाम्रो बच्चाहरू स्कुलमा जान थालिसकेपछि चाहिँ स्कुलमा आफ्नो क्लासमेट भेट्ने त कुरा भयो, तर बाहिर सोसाइटीमा चाहिँ खेल्ने साथीहरू नहुने भएको भएर उहाँ बच्चाहरूलाई ल्याएर हामीले यहाँ गेम खेलाउनेदेखि लिएर विभिन्न कुराहरू एक्टिभिटिजहरू गरायौँ भने सम्भवतः उनीहरूले केही कुराहरू सिक्लान्, प्लस हामीले पनि एकअर्कालाई चिनौला होइन। एकहोरो भनौँ न, जस्तै शरीर मात्रै होइन मन पनि थाकेको छ भने त्यसलाई रिल्याक्स पनि गर्नुपर्छ होइन। फिजिकल्ली, मेन्टली, इमोसनली चाहिँ हामी रिभाइभ हुनुपर्छ। सधैँ घर काम घर काम जिम्मेवारी मात्रै भनेर कति बस्ने होइन। त्यस कारणले गर्दाखेरि रमाइलो भनेको त भेटघाट भएपछि त ह्युमन इन्ट्रेक्सन भएपछि एउटा रमाइलो पनि त्यसै आउँछ। खानपान त कसलाई पुगेको छैन, सबैलाई खानुको कमी छैन होइन, लाउनुको कमी छैन, बस्नुको कमी छैन। कमी भनेको समयको कमी हो, समयलाई कसरी निकाल्ने भन्ने कुरा हो होइन। त्यसैले चाहिँ एउटा यो खालको ठाउँमा चाहिँ हामीले प्र्याक्टिस गर्न थालिरहेछौँ। अबको हरेक वर्षमा चाहिँ यो टिमलाई कम्तीमा 4 पटक, वर्षमा बढीमा कम्तीमा 4 पटक, बढी बढीमा 5 पटक हामी चाहिँ हरेक 2 महिना या 3 महिनामा एडभान्समै इन्फर्म गर्ने, त्यसपछि बुकिङ गर्ने अनि आउने, भेटघाट गर्ने, आफूले केही खानाहरू लिएर आउने, थुप्रै एक्टिभिटिज गर्दै जाने, सिक्दै जाने होइन भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरेको, यसरी बुझिदिनु होला होइन। कुरा एमआईको कुरा आउँदै गर्दाखेरि एमआई आफ्नो ठाउँमा छँदैछ। एमआईको कारणले भेट चिनजान भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ नितान्त एकदमै खुसी हुनु पर्यो, राम्रो रमाइलो पल बिताउनु पर्यो आजको दिन होइन। भरे रातिको 10 बजीसम्म नै छ बुकिङ क्या, तर काम विशेषले कसैलाई छिटो जानु पऱ्यो भने जान सक्नुहुन्छ होइन। आउने दिनहरूमा चाहिँ हामी मानिलिउँ 30 जनाको 35-40 जनाको ग्रुप आउँछौँ, 10-20 जना जानु पऱ्यो भने अर्को 10-20 जना हामी बसेर यहाँ थुप्रो फेसिलिटिजहरू छ, रुमहरू छ होइन, जहाँ चाहिँ हामी थुप्रै एक्टिभिटिज गर्न सक्छौँ, योगा गर्न सक्छौँ, मेडिटेसन गर्न सक्छौँ, इन्ट्रेक्सन कुरा छलफल गर्न सक्छौँ होइन, आफ्नो दुःख सुख साटासाट गर्न सक्छौँ, सारा कामहरू गर्न सकिन्छ। अब कसैको कसको के छ अवस्था, कोसँग के ज्ञान छ त्यो सारा साटासाट गर्न सक्छौँ भन्दै हामी आज दिनभरि यसरी रमाउने हो, एकअर्कालाई चिनेर मानव एउटै फ्यामिली जस्तो। Thank you सबैलाई।
नमस्ते, म सन्तोष राई। बोजूमा त अपलाइन हाम्रो माया दिदी आज यहाँ हामी एमओको फ्यामिली यसरी एक ठाउँ भएको धेरै खुसी लागेको छ। पोहोर हाम्रो सेकेन्ड टाइम हो, पोहोर अलिकति धेरै भएको थियो, यसपालि अलिकति भयो। अब फेरि नेक्स्ट टाइम आउनुपर्छ भन्ने त्यो भएको छ। तर अब आज हाम्रो यहाँ धेरै छ एक्टिभिटिजहरू, नानीहरूलाई अब ठुलो मान्छेलाई अब स्विमिङ पुलदेखि अब रक क्लाइम्बिङहरू सबै छ, बाँकी अब हामीहरूले नै गर्नुपर्छ भन्दै सबैलाई।
ल, म्युजिकल चेयर सुरु भयो। विनर्सहरूलाई गिफ्ट पनि छ।
Running, running.
अलि टाढा टाढा टाढा। टच गर्ने, यसलाई टच गर्ने, यसरी टच गर्ने, यसरी टच गर्ने, यसरी टच गर्ने, यसरी
कुर्ची रेसमा हामी लगभग लगभग 12-13 जना थियौँ होइन। यसमा चाहिँ हाम्रो सोनी बहिनीले जित्नु भएको छ। उहाँलाई चाहिँ हाम्रो लक्ष्मण सरबाट चाहिँ पुरस्कार र आमाले चाहिँ हस्तान्तरण गर्नुहुन्छ। ताली बजाउनु, ताली ताली ताली। ल भाइ, उतापट्टि दिने ऊ त्यो क्यामेरामा हेर्दै ताली बजाउनु, ताली ताली ताली। यसको नाम के अरे? सेभिङ।
म्युजिकल चेयरमा सेकेन्ड भएको।
राई चाहिँ कुर्ची रेसमा सेकेन्ड भएको हुनाले उसले पनि सेकेन्ड पुरस्कार पाएको छ। ल ताली ताली ताली।
ल, अब चाहिँ फेरि सधैँ जस्तो बलुन पपिङ गेम सुरु भइसकेको छ, एडल्ट। ओ, ल। Come here, come here. No. ल, टप थ्री। हो, बेलुन भइहाल्छ। Come here, come here. No, no.
बाहिर होइन, बाहिर होइन, टप थ्री।
Winner, winner, winner.
Welcome, welcome. यो न्युट्रिलाइटको डब्बा र न्युट्रिलाइटको कटलरिजहरू छ है त्यहाँनिर है। ल, बधाई छ ल, फोटो हेर्नु, फोटो हेर्ने, ल, thank you very much. हो, कोसिस जारी छ। मम्मी जस्तो हुनुपर्छ नि नारा, होइन?
ल।
मम्मीले छुटायो ल। ल, ओके। ल। ल, दुईटै छोरीहरूलाई एकदमै बधाई छ। छोरीहरूलाई। ल। ल, अब नोयालाई पनि दिने। ल, नोयालाई, ल। नोयालाई। Thank you. ओहो। ल, उता हेर्ने, उता फोटोमा हेर्ने। ल, ल, नोया, नोया, नोया। Take the picture, उता।
एकछिन, एकछिन, खै।
Congrats, congrats.
I'm gonna ask you a question. How was your day today? Good?
Good.
In what sense it's good? What's special that you liked here? Swimming.
Going to the park.
Going to the park.
Yes.
Okay. Do you guys want to come back again here?
Yes.
So we can learn so many things here, right? How was the game? Did you enjoy?
Yes.
Wow, very good. Very good. Okay. All right, guys.
You have to say thank you.
Thank you.
Thank you.
कस्तो लाग्यो?
आज जस राम्रो लाग्यो, बच्चाहरूसँग आएर, अब दाइहरूसँग भेट भयो होइन, नयाँ मान्छेहरू। हुन त म गएको छु एमवेमा पहिला पनि, तर मैले अब फलो चाहिँ गरेको छैन। मजा आयो, जस राम्रो, एकदमै रिफ्रेसिङ भनौँ न। घरमा अब डेली घरमा बस्दा बस्दा बच्चाहरूसँग हुँदाखेरि चाहिँ हाम्रो दिदी पनि हुनुहुन्थ्यो, वान अफ देम चाहिँ डेली घरमा बेबीसँग फेरि ऊ चाहिँ न्युक्लियर फ्यामिली भएर उहाँको हस्बेन्ड, उहाँ बेबी अनि म त भएर चाहिँ दिदीलाई पनि उयो हुन्छ भनेर मैले इन्भाइट गरेँ। I hope she like it.
एकदम माइन्ड रिफ्रेस भयो होइन, एकदमै इन्जोय गरेँ, रमाइलो भयो।
त्यो गेम खेल्दाखेरि चाहिँ तपाईँले भन्नुभएको जस्तै जस्ट टाइम त्यो स्कुल टाइममा त्यो खेलेको गेमहरू नै त्यो एकदम पुरानो गेमहरू भयो नि त, त्यो त पहिलादेखि Musical chair.
अलिअलि चिटिङ पनि भयो। केही छैन।
मैले जसरी भए पनि जित्नु चाहिँ जित्नु, बेलुन चाहिँ मैले फोडेँ है, तर फोडेर।
अनि तिम्रो त परिवारले नै लग्यो त, के हो यो त?
अब मेरो बहिनी र म चाहिँ, अनि मेरो छोरी पनि विनर भएछ त्यो।
छोरा?
अब छोरालाई अब 1 वर्ष 2 वर्षपछि चाहिँ म छोरालाई पनि विनर बनाउँछु।
तपाईँ पनि भनिदिनु न, कस्तो लाग्यो तपाईँलाई?
नेपालको यात्रा रमाइलो लाग्यो।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, तपाईँको अझै बाँकी छ जस्तो लाग्यो।
होइन, केही बाँकी छैन, त्यही हो, एकदमै माइन्ड रिफ्रेस भयो होइन। अनि घरमा बस्दा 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 दिमाग पनि अलिक बोधो हुन्छ नि त नानीसँग। अब रमाइलो भयो, एकदमै खुसी लाग्यो, भेटघाट भयो होइन। अनि साथीभाइसँग टाइम स्पेन्ड गर्नु पाएँ, नयाँ ठाउँमा आएँ होइन, रमाइलो लाग्यो।
आइडिया पनि भयो। ल, thank you very much होइन। म चाहिँ सुरुमा चाहिँ हाम्रो दाईहरूलाई नै thank you भन्न चाहन्छु। उहाँहरूले चाहिँ मलाई इन्करेज गरेर होइन, टाइम टाइममा यसरी आउटिङ जाउँ भनेर जुन भन्नुभयो र उहाँहरूको प्रस्ताव पनि मलाई ठिक लाग्यो। लास्ट टाइम चाहिँ म केही समय 1-2 घन्टालाई मात्रै आएको थिएँ कामबाट होइन। अब योपालि चाहिँ आफ्नै सर्कलको होइन बहिनीहरूलाई लिएर आउँदा चाहिँ मलाई धेरै खुसी लाग्छ र यसको श्रेय चाहिँ हाम्रो दाईहरूलाई नै जान्छ, माया दिदी, हाम्रो लक्ष्मण दाई, हेम सर होइन, उहाँहरूलाई जान्छ। र मेरो निमन्त्रणा स्वीकार गरेर, इन्भिटेसन स्वीकार गरेर सहर्ष आउने मेरो बहिनीहरूलाई पनि thank you भन्न चाहन्छु होइन। जे होस्, घरमा बसे पनि बाहिर बसे पनि, जो जस्तै ऊ हाम्रो दिपा बहिनी चाहिँ एक्लै बच्चा श्रीमानसँग बस्नुहुन्छ होइन। सो यस्तो हुँदाखेरि चाहिँ मेरो एक्सपिरियन्स है, बच्चा सानो हुँदाखेरि चाहिँ हामीलाई अलिकति त्यो एकदमै हेक्टिकै हुन्छ, न उठ्नु बस्न पाउँछ न सुत्नु पाउनु पर्छ। बस्दाखेरि चाहिँ खासमा घरै बसेको चाहिँ भन्छ, तर एकदम बिजी हुन्छ र त्यो अरूले थाहा पनि पाउँदैन कि त्यो बिजी पनि अर्कै हुन्छ। र मलाई आशा छ होइन, हाम्रो बहिनीलाई चाहिँ आज केही समयको लागि भए पनि, मैले त लाग्यो बहिनीले नै धेरै इन्जोय गर्नु।
मैले धेरै इन्जोय
के अरे त्यो म्युजिकल चेयरमा चाहिँ म चाहिँ आफ्नै छोराछोरी कि चेला भनेर पुरा टेन्सन थियो, अगाडि छोरा पछाडि छोरी थियो बिचरा। ल एनिवे त्यो गेम पनि फन थियो होइन। अनि अब जस बहिनीहरूले आएर I think होइन, दाइले पनि, हाम्रो हेम दाइले पनि यही मौका पारेर मैले रिक्वेस्ट गरेर बहिनीहरूको हेल्थहरू पनि हेरिदिनु भयो होइन, त्यसको लागि दाइलाई म thank you भन्न चाहन्छु। र आशा छ नेक्स्ट टाइम चाहिँ अब आफ्नो हेल्थको बारेमा केही थाहा पाउनु पनि र अलिकति सजग हुनु पनि ठुलो कुरा हो। र मलाई लाग्छ आज हामीले इन्जोय गर्नुको साथसाथै अलिकति आफ्नो हेल्थको बारेमा पनि केही सिक्यौँ होला। अब प्रोभाब्ली नेक्स्ट 3 मन्थमा हाम्रो फेरि यही टिम अझ बढेर होइन अरू साथीभाइहरू आउँछन् भनेर मलाई आश लागेको छ। र अरू आउने साथीहरू पनि समय नमिलेकोले मात्रै नआएको। हुन त मैले दाइलाई अस्ति नम्बर त धेरै दिएको थिएँ, तर परिस्थितिवश एक दुईजना हाम्रो नम्बर घट्यो, बिरामी भयो के भयो होइन। अब नेक्स्ट टाइम चाहिँ हामी एकदम फुल प्रुफमा आउनेछौँ। अब योपालि त हामी गाडाङ गुडुङ आयौँ किनभने फर्स्ट टाइम पनि भयो। नेक्स्ट टाइम चाहिँ अब सेड्युलमा कहिले आर्चरी छ कहिले के छ होइन, त्यो अनुसार चाहिँ हामी गयौँ भने चाहिँ यहाँ भएको सबै एक्टिभिटिज चाहिँ एटेन्ड गर्ने, अब जो जसलाई के केमा होइन इन्ट्रेस्ट छ त्यो गर्ने भयो। जस्तै मेरो छोराछोरीलाई चाहिँ आर्चरी र क्लाइम्बिङ र स्विमिङ मन परिरहेको थियो, एउटा चाहिँ हामीले एटेन्ड गर्न पायौँ होइन। अरू चाहिँ अब हामी आफै धेरै अलमल गरेको हुनाले र फर्स्ट टाइम भएको हुनाले पनि त्यो सबै एटेन्ड गर्न पाइएन होइन। तर I think next time आयो भने चाहिँ स्योरली हामीले त्यो टाइम सेड्युल हेरेर टक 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 मिलाउँछौँ भनेर आश गरेको छु। र thank you very much मेरो टिमहरूलाई, मेरो बहिनीहरूलाई, and thank you to my team members.
म चाहिँ सर्वप्रथम चाहिँ अब तपाईँहरू आयोजकहरूलाई म धन्यवाद दिन्छु। नयाँ ठाउँ, अघि पनि भने, नयाँ ठाउँमा ल्याउनु भयो। आज 12 वर्षको दुःख एकछिनको लागि हरण गऱ्यौँ होइन, रमाइलो पनि गऱ्यौँ, सबै कुरो नयाँ ठाउँमा। आज मैले सबैभन्दा कस्तो मिठो अनुभव गरेँ भने यो नानीहरूसँग मेरो पहिला मेरो नाता नातिनी बचपनसँग खेल्दै गरेको अनुभव, अनि नानीको आमाहरूसँग, नानीहरूसँग अब यस्तो चाहिँ मौका चाहिँ जुधाउनै पर्छ मेरो लागि। नानीको आमाहरूले पनि केही मात्र जे जस्तै दुःख कष्ट गरम जे जस्तो नानीहरूसँग भए पनि मैले यसो विचार गर्दा केही क्षणको लागि चाहिँ तपाईँहरूले पनि घरको त्यो टेन्सन सबै बिर्सेर रमाउनु भयो, मैले देखेँ। म्युजिकल चेयरमा होस् अथवा जे होस्, मैले देखेँ।
बेलुनमा होस्, होइन?
यस्तो कार्यक्रमहरू गर्दाखेरि चाहिँ साँच्चै भनौँ भने हामी मानिसहरू जहिले हतार हतार, होइन, व्यवहार काम व्यवहार है, घर बित्यो, नानी यता काममा जाने, खाना बनाउने, खाजा बनाउने, उता के व्यवहार भने, होइन, त्यसलाई बिर्सेर कमसेकम अलग्ग आएर केही छिन त रमायौँ, केही त रमायौँ, केही गऱ्यौँ न भन्दा पनि रमायौँ, खुसी भयौँ, नौलो अनुभव लियौँ। यसको लागि चाहिँ म धेरै खुसी लाग्यो। फेरि फेरि म पनि सकेँ भने यस्तो ठाउँमा चाहिँ म पनि सामेल हुन्छु अवश्य।
कति गर्नु पर्यो, हस्पिटल जानु पर्यो, $1 लाख खर्च गर्नु पर्यो भने हर्केट भइन्छ। तर त्यो $1 लाख एक दिनमा हाल्नुभन्दा त त्यसलाई 10 वर्षलाई म्यानेज गर्ने के, महिनाको 500-600 खर्च गरेर भयो भने त धक्का पनि पुगेन नि, 1 लाखको जुन हार्म त परेन नि, होइन र? त्यसरी चाहिँ हामीले म्यानेज गर्दै गयो भने फ्यामिली लाइफस्टाइल पनि राम्रो हुन्छ, आफ्नो हेल्थ पनि राम्रो हुन्छ, होइन? त्यस कारण चाहिँ मैले के रिक्वेस्ट गर्छु भन्दा चाहिँ यहाँ चाहिँ भेटियो, नोभेम्बरमा एउटा डेट तोकौँ, तोक्दै गर्नुहोस् है, 8मा। अनि र चाहिँ एकपटक अफिसमा आउनुहोस्। अफिसमा चाहिँ हाम्रो 7.7 भर्सन चाहिँ बिएमआई मेसिन छ र तपाईँको शरीरमा पानी कति छ, बोसो कति छ, क्यालोरी कति छ, होइन, लिन मसल लिन सबै कुरा तपाईँ 13वटा रिपोर्ट एक मिनटमा आउँछ फ्रीमा। त्यस्तोमा आउने कि नआउने ल फ्रीमा, होइन? त्यसकारण त्यहाँ चाहिँ यसो एकपटक समय मिलाएर आउनुहोस्। तर तपाईँले म एक वर्षमा म चाहिँ 5देखि 10 किलो दुब्लाउँछु फर इक्जाम्पल, अथवा म एक वर्ष मेरो हेल्थ यहाँ पुगोस् भन्नुभयो भने म गाइड गर्छु। एभ्री मन्थ वान टाइम चाहिँ हामी चाहिँ अफिसमा भेट्ने बाचा गरौँ। त्यो बेलामा के खाँदा हुन्छ त, के नखाँदा हुन्छ भन्ने बित्तिकै एभ्रिथिङ तपाईँलाई क्लियर हुन्छ, होइन? त्यो चाहिँ किन प्र्याक्टिस नगर्ने? अनि घरको मम आमा हेल्दी भयो भने नि फ्यामिली नै हेल्दी हुन्छ, किन किचनको ड्राइभर त हामी हो नि त, होइन? के हाल्दा ठिक हुन्छ भने थाहा हुन्छ नि त हामीलाई। त्यो चाहिँ आमाले चाहिँ एकदमै सिक्नुपर्छ।
त्यति मात्र होइन, योभन्दा पहिलाको मेसिनमा चाहिँ 18 वर्षभन्दा मुनिको बच्चाहरूको वेट मात्र देखाउँथ्यो। अहिले बच्चाहरूको बडी कम्पोजिसन, कुनै बच्चाको चाहिँ एज, अहिलेको एजमा कुन ग्राफ फलो गरेछ, by the time he or she is 18 कति अग्लो हुन्छ, वेट ओभर छ कि कति पर्सेन्ट फलो गरिरहेछ, त्यो चाहिँ त्यो मेसिनले चाहिँ देखाउँछ।
अहिलेबाट बच्चाको देखाइदिन्छ।
त्यसो हो भने हामीले चाहिँ वेट हेर्ने होइन, होल बडी कम्पोजिसन चाहिँ कतिको ठिक छ मेरो पार्टमा, सेगमेन्टल एनालाइसिस त्यसले गाइड गर्छ भन्दै आजलाई यति गरौँ।